दर्शकवृन्द नमस्कार। रातो पार्टीको संविधान बहसमा यहाँहरूलाई स्वागत छ। रातो पार्टीको संविधान बहस श्रृङ्खलामा हामी यसपटक मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता एवं अधिवक्ता दिपेन्द्र झासँग छौँ। रातो पार्टीको संविधान बहसको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी अहिले संविधान बहस, संविधानको बारेमा कुरा गर्न गइरहेका छौँ।
हजुर,
अहिले दलहरू पनि संविधान संशोधनको कुरा उठाइरहेको बेला छ। तपाईहरूले संविधान जारी हुँदादेखि नै यो संविधान अपूर्ण छ अथवा यो संविधानले सबैलाई समेट्दैन भन्दै आइरहनु भएको थियो, तर यो अवधिमा हामी 9 वर्ष पुरा गरिसक्यौँ विरोधकै बिचमा, तपाईँहरूको असहमतिकै बिचमा। र अहिले दलहरू मुख्य गरी सरकार बनाउने दुई दल र संसदमा बहुमत भएका दुई दल मिलेर सरकार बन्दा पनि यो एजेन्डा बन्यो र अहिले संविधान संशोधनको गृह कार्य अगाडि बढेको देखिन्छ। तपाईँको विचारमा संविधान संशोधन गर्ने उपयुक्त समय अहिले नै हो कि हामी ढिलो भइसक्यौँ?
मलाई के लाग्छ भन्दाखेरि हामी धेरै ढिलो भइसक्यौँ। अब यो संशोधन हुने विषयले पनि खासै उत्साह थपेको छैन जनतामा। पहिले गर्नु पर्थ्यो। त्रुटि छ भन्ने कुरा त अनुभवले देखाइ पनि सक्यो। सरकार बन्ने बेलादेखि लिएर त्यसपछि 4-5 पटक संसदमा प्रधानमन्त्री फेर्दाखेरि पनि भएका संवैधानिक अप्ठ्यारादेखि संसद भङ्गको बेलादेखि लिएर धेरै कुराले त्यो प्रमाणित गरिसक्यो, होइन? ढिलो भइसकेकै हो, तर जब जागो तब सबेर आए भन्ने पनि एउटा भनाइ छ। अब ठिकै छ, अहिले पनि जाग्ने हो भने गर्दा हुन्छ भन्ने म त्यसलाई नै सकारात्मकै रूपमा मैले लिएको छु त्यसलाई।
भने संविधान पूर्ण छैन भनेर भनिराख्दा नसुनिँदा अब सुनिने अवसर पनि राम्रो हो भन्ने हो त।
हजुर, हो, एक्ज्याक्टली के हो भन्दाखेरि तपाईँको कहीँ पनि संसारमा एकैपटक पर्फेक्ट डकुमेन्ट भन्छ नि, पूर्ण दस्तावेज बन्दैन। त्यो संविधान सुरुमा जारी हुँदाखेरि त्यो भनेको तपाईँको अस्थिपञ्जर हो। व्यवहारले, प्र्याक्टिसले, व्याख्याले त्यसमा मांसपेशी भर्दै जाने प्रक्रिया हो। संसारकै संविधानको हेर्दाखेरि त्यो हुन्छ। तपाईँको भारतमै हेर्नु न, पहिला प्रदेशलाई जति बेला चाहे उति बेला चाहिँ भङ्ग गरिदिन्थ्यो प्रदेश सरकारलाई। अहिले अब गर्न सक्छ? सक्दैन नि। त्यो विभिन्न व्याख्याहरू भयो नि तपाईँको विभिन्न मुद्दाहरूमा। भारतको सर्वोच्च अदालतले तपाईँको केशवानन्द भारतीदेखि लिएर धेरै जुरिस्प्रुडेन्सहरू बसाल्यो क्या। त्यही भएर म के भन्छु भने संविधान जारी हुँदाखेरि सुरुमा त्यो अस्थिपञ्जर हुन्छ, संशोधन, व्याख्या र कानुन निर्माण तिनटाले त्यसमा मांस भर्ने हो, आकार दिँदै जाने हो।
त्यसलाई आकार दिँदै जान्छ।
हाम्रोमा के भयो भन्दाखेरि न त संशोधन भयो, न त संवैधानिक इजलासबाट एउटा पनि मुद्दामा संसद भङ्गको व्याख्या बाहेक ठुलो व्याख्या भएन।
बाहेक ठुला व्याख्या भएन।
केही कानुन निर्माण भए, नभएका होइनन्, तर जति जुन हिसाबले हुनुपर्थ्यो त्यो पनि हुन पाएन। त्यसले गर्दा हाम्रो मांसपेशी त्यो दुब्लो पातलो भयो क्या, मान्छे अस्थिपञ्जर जन्मिया थियो, अलि हिष्टपुष्ट हुनुपर्थ्यो, त्यो चाहिँ हुन पाएन संविधान।
जस्तो यही बिचमा पनि संविधान संशोधन, संविधान जारी हुँदा भर्खर तपाईँहरूले विरोध गर्नुभयो, त्यो कालो दिन भन्नुभयो अथवा संविधान अपूर्ण भयो, यो संविधान चाहिँ जबरजस्ती ल्याइयो भन्ने सम्मको कुरा भयो।
हजुर
तर तपाईँहरू पनि संविधान आएपछि त्यसलाई स्वीकार गरेर लाभको पददेखि सांसद हुनेदेखि अरू अरू चिजमा पनि जानुभयो भने आलोचना पनि हुने गरेको छ नि।
हजुर हो, हजुर, गरेछ। अब यस्तो छ, मैले यसलाई अहिले त अब हामी यो संविधानलाई जोगाउनुपर्छ भन्ने पक्षमा पुगेका छौँ, होइन? कुनै जमाना थियो जति बेला यसमा त्रुटि छ। फेरि म त एउटा संवैधानिक कानुनको विद्यार्थीको हिसाबले म कन्टेन्टमा कुरा गर्थेँ। म कहिले ब्ल्याक एन्ड व्हाइटमा कुरा गरिनँ, यो ब्ल्याक छ, यो छ, त्यो छ भनिनँ। त्यो नेताहरूले भन्ने कुरा हो। मैले त यसको म्यारिटमा गएर मैले कुरा गर्थेँ र अहिले पनि म म्यारिटमा के कुरामा म कन्भिन्स छु भने बनाउँदाखेरि हाम्रा चाहिँ प्राविधिक त्रुटिहरू, भाषागत त्रुटिहरू छन्। संसदीय व्यवस्था बनिएको छ, अब प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गर्न पर्दैन, पाउँदैन। अब सुधारिएको संसदीय व्यवस्था बनिएको छ, अब त्यो 7 चरणले त्यो 7 पार लाउनुपर्छ।
पार गरेर आउनुपर्छ।
अब 7 चरण पार हुने अवस्थै छैन भनौँ न।
छैन।
संहिता बनिएको छ तर प्रदेश चाहिँ पङ्गु छ, माथा जस्तो नि होइन, एउटा डिपार्टमेन्ट जस्तो भएको छ, होइन?
केन्द्र मातहतको निकाय जस्तो।
त्यस्तै तपाईँको हरेक कुरामा के तपाईँको हेर्नुभयो भने अब विभिन्न थरीका आयोगहरू बन्यो, त्यो आयोगहरू मागी खाने भाँडो भएको छ, है? त्यसको कुनै औचित्य छैन, होइन? त्यसको कुनै फङ्सन छैन, फङ्सनलेस छ। त्यसकारण धेरै त्यस्ता विषयहरू छन् जसमा हामीले चाहिँ परिमार्जन गर्न सक्छौँ। 10 वर्षको अनुभवले पनि देखायो त्यो कुरा, होइन? त्यसकारणले जति छिटो सकिन्छ निर्वाचन प्रणालीमै भनौँ न, अब समानुपातिक भनेर अल्पसङ्ख्यक पछाडि पारिएकाहरूले ल्याउने भन्यो, अनि यहाँ चाहिँ गर्लफ्रेन्ड, व्यापारी, पैसावालालाई ल्याउने ट्रेन्ड भयो, होइन?
भने आफन्त आसेपासे।
आसेपासे भनौँ न विभिन्न खालका त्यो विकृति देखियो क्या, होइन?
त्यस कारणले गर्दाखेरि ती कुराहरूमा अब त मलाई कहाँ कहाँसम्म पुग्न थाल्यो। अब यो सिस्टमले पनि अब कार्यकारी राष्ट्रपति नै ठिक हो कि अब एकपटक नेपालमा त्यो टेस्ट गर्न बाँकी छ, त्यतापट्टि जाने हो कि पार्लियामेन्ट्री सिस्टमले हामीलाई स्टेबिलिटी दिएन, हामीलाई चाहिँ डेभलपमेन्ट दिएन, हामीलाई सुशासन दिएन कि जस्तो पनि अनुभूति भइरहेको अवस्था चाहिँ छ।
जस्तो संविधान पुनरावलोकन कुरा गर्दा अथवा संविधान रिभ्यूको कुरा गर्दाखेरि विश्वमा विभिन्न मोडल छन्, भारत अमेरिकादेखि विभिन्न देशहरूका मोडलहरू फरक फरक छन्। हामी नेपालको संविधान पुनरावलोकन गर्ने कुरा त लगभग सबै सहमत जस्तो देखिएको छ एक प्रकारले।
हजुर,
त्यो संविधान पुनरावलोकन गर्दा चाहिँ कुन मोडल हाम्रा लागि कस्तो मोडल अपनाउँदा चाहिँ ठिक हो?
हेर्नुहोस्, हिजो मैले एउटा पत्रिकामा पढेँ कि नेताहरूको पार्टीकै कङ्ग्रेस एमालेकै दुईटा पार्टीका नेताको टिम बनाउने, यो संशोधनका लागि कार्यदल बनाउने भन्ने मैले समाचार पढेँ। अब यहाँ के लागिरहेछ भने संविधान संशोधन दुईटा पार्टीको वीरता छ, त्यो होइन, त्यो भ्रममा नबसे हुन्छ। अनि सबै जानकार तिनकै नेता छन् भन्ने लागेको छ कि त्यो गलत हो, होइन? नेताले त बिगार्या हो नि त, त्यही नेतालाई फेरि दिने, त्यो बिगारेलाई फेरि दिने, जसले लेख्न जानेन फेरि त्यसलाई लेख भन्ने।
हिजो उनीहरूले बनाएको संविधान त हो।
हिजो उनीहरूले बनाएको संविधान हो न, अहिले अब अहिले यत्रो 9 वर्ष भइसक्दा पनि फेरि भन्छ घुमी फेरि रुम्जाटार दिने भए पूर्व प्रधान न्यायाधीशलाई दिए हुन्छ। त्यसको संविधानका 101 नेपालमा विज्ञहरू छन्, 4-5 जना उहाँहरूलाई राखे हुन्छ। उहाँहरूले यो 9 वर्ष 10 वर्षको अनुभवमा कहाँ कहाँ त्रुटि छन् भनेर एउटा सुझाव लिने र त्यो सुझावलाई के छ भन्दाखेरि पार्टीले संसदको कमिटीमा छलफल गरे भइगयो नि, तिनले दिएको सबै पासै गर्नुपर्छ भने त छैन। त्यस कारणले फेरि नेतैको टिम बनाउने त्यो नियत नै मैले ठिक देख्दिनँ क्या, प्रक्रिया नै मैले गलत देखिरहेको छु क्या, होइन? जहाँ पुग्नुपर्ने त्यहीँ पुगेकै छैन।
एज अ संविधानको विज्ञको रूपमा अथवा संविधान अध्ययनको हिसाबले हेर्दा, विश्वको संविधान हेर्दा तपाईँले देख्नुभयो मोडल चाहिँ कसरी गयौँ भने चाहिँ हामी संविधान स्थिर हुन सक्छ?
हेर्नुहोस्, अब अहिले मैले 3-4वटा कुरा मलाई लागेको छ। संविधान संशोधनको मोडेल त भनेको विश्वव्यापी रूपमै 2/3 मेजोरिटीले गर्ने सिस्टम छ पार्लियामेन्ट्री मेथडबाट, त्यही भएर हामीले त्यो प्रक्रिया त त्यही हो। त्यसको रिभ्यूमा जस्तै भारतले पनि के छ भन्दाखेरि संविधानविदहरूको रिभ्यू कमिटी बनायो, धेरै कन्ट्रीहरूले एक्सपर्टहरूको टिम बनाउँछ, होइन? हाम्रै देशमा पनि छन्, नभए 101 विदेशमा गएर कन्स्टिट्युसनल एडभाइस दिने हामीसँग विज्ञहरू छन्।
हजुर।
हाम्रा पूर्व प्रधान न्यायाधीश, न्यायाधीशदेखि लिएर संवैधानिक कानुन का ब्याकग्राउन्ड भएका अधिवक्ता साथीहरूदेखि धेरैजना हुनुहुन्छ। टिम बनाइदिए हुन्छ नि त, अलिकति इन्डिपेन्डेन्टलाई, न्युट्रललाई, उसले चाहिँ पार्टीको चस्मा होइन कि कुनै इस्युमा एजेन्ट, अब पार्टीको नेताको कार्यदल बनाएपछि त उसले स्ट्यान्ड लिने भयो नि त, पार्टीकै एजेन्डा बोक्ने भयो नि त, पार्टीको एजेन्डा बोक्ने भए त त्यो बनाएकै हो त, किन चाहियो त्यो, किन चाहियो?
संविधान किन चाहियो? पार्टीको दस्तावेज लेखेको हो नि त।
पार्टीको दस्तावेज लेखे भइगयो नि त। त्यस कारणले गर्दाखेरि एक्सपर्टलाई दिने, त्यसले दिएको सुझावलाई मन्त्री परिषदले विधेयक बनाएर पार्लियामेन्टमा लैजाने र त्यो पार्लियामेन्टको समितिमा चाहिँ त्यसलाई बरु पार्टीहरूले आफ्नो धारणा रायहरू त्यहाँ छँदैछ नि, सचेतकहरू छ, विभिन्न व्यक्तिहरू छ, त्यहाँ छलफल गरे भइगयो नि त, होइन? त्यस कारण त्यो मोडेल नै उपयुक्त मोडेल हो मलाई लागेको। अब मलाई भन्छ कन्टेन्टमा भन्नुहुन्छ भने अब अहिले निर्वाचन प्रणालीले हामीलाई स्टेबिलिटी दिएन भन्ने नै छलफल आइरहेछ कङ्ग्रेस एमालेहरू। अनि भन्छ नि कि दोष चाहिँ आफ्नो अनुहारमा छ, ऐनामा खोजिरहेको छु, ठ्याक्कै त्यही भएको छ।
खोज्न चाहिँ ऐनामा खोज,
निर्वाचन प्रणालीमा कसले भनेको छ त यो हुने खाने होइन व्यापारी गर्लफ्रेन्डलाई बेच्नलाई सिटलाई भनेको छैन नि त, आसेपासेलाई ल्याउन भने होइन नि।
लिएर आऊ भनेको छैन नि त।
त्यो त तपाईँको इन्डिपेन्डेन्ट पार्लियामेन्टमा एउटा थट दिन सक्ने, पार्लियामेन्टमा इन्हान्स गर्न सक्ने, डिबेटलाई इनरिच गर्न सक्नेलाई ल्याउन भन्न खोजेको। ठिक छ, व्यापार गर्ने मान्छे पनि कोही त्यस्ता आउन सक्छन्, एक्सपर्टिज छ भने आयो हुन्छ, केही फरक पर्दैन, तर केही न केही बोकेर लिएर आउनु पऱ्यो नि, यतिकै आउने होइन नि त्यो भने, त्यो खाली हात आउने भने होइन।
आउन सक्छ।
त्यस कारणले प्र्याक्टिस नै खराब गरे हो। म त भन्छु निर्वाचन प्रणाली फेर्नु पर्दैन, मेरो बुझाइ निर्वाचन प्रणाली एज it is राखौँ, निर्वाचन कानुनमा परिवर्तन गरौँ, निर्वाचन आउने मान्छेको क्राइटेरिया तोकिदिउँ, पब्लिक लिस्ट त्यसलाई गरिदिउँ, होइन?
त्यो छानिने आउने मान्छेमा।
र पब्लिकले अनुहार हेरेर पार्लियामेन्टमा को जाँदैछ समानुपातिक लिस्टको फाइनल गरोस्, होइन? र त्यसमा पनि सिलेक्सनको क्राइटेरिया एउटा भ्यालुज बोकेर आउन सक्ने मान्छे त्यो निर्वाचन आयोगले योग्यता तोके भइगयो नि त, कसले रोक्न सक्छ? संविधानमा त्यो छैन, होइन? त्यस कारण यी कुराहरू चाहिँ निर्वाचन प्रणालीको सन्दर्भमा मेरो त्यो छ। तर अब चाहिँ यो पार्लियामेन्ट्री सिस्टम भन्दा पनि प्रेसिडेन्टल सिस्टममै जाने हो कि भन्ने मलाई पनि लाग्न थालिसकेको छ।
त्यो प्रेसिडेन्ट मोडलमा जाने भने दुईवटा मोडल देखिन्छ, जस्तो एउटा प्रधानमन्त्री कार्यकारी हुने, अर्को राष्ट्रपति कार्यकारी हुने। तपाईँले कुन उपयुक्त देख्नुहुन्छ?
है, म चाहिँ राष्ट्रपति नै कार्यकारी, प्रत्यक्ष जनताले सिधै भोट दियो नि, यो अप्रत्यक्ष भोटले कार्यकारी प्रमुख चुनेर एउटा क्षेत्रको नेता प्रधानमन्त्री हुनेले हामीलाई निकास दिएन। देशभरिकाले चुनोस्, होइन, सबैले मध्ये लोकप्रिय मतबाट जितोस्, 5 वर्ष उसलाई टेस्ट गरौँ, भएन भने त्यसलाई फालौँ, फेरि जान सकिन्छ।
5 वर्षपछि फेरि
त्यस कारणले त्यो जाने हो कि भन्ने पनि मलाई पनि अनुभूति। अब यो हेर्नु न, हाम्रो अहिले चाहिँ वार्षिक चाहिँ 11 खरब हाम्रो चाहिँ ट्याक्स उठ्छ होइन, 16 अरब चालु, 16 खरब चालु खर्च छ, अनि प्रत्येक वर्ष 6 खरब हामी माइनस घाटामा देश चलाइरहेछौँ होइन।
चालु खर्च छ, घाटामा बजेट बनाएर।
युवाहरू सबै विदेशमा छन्, बुढापाका र बच्चाहरू रुमिने यो देश भयो होइन। व्यापार व्यवसाय केही छैन, सबै त्यो नुनदेखि हिङसम्म सबै किनेर ल्याएर खाने हो होइन। त्यस कारणले गर्दा अनि सबै रेमिट्यान्सको पैसाले यहाँ पजेर चढ्ने हो होइन। त्यस्तो देशमा चाहिँ मलाई लाग्छ स्टेबिलिटीको लागि जुन समानुपातिक निर्वाचन प्रणाली जाने अनि इलेक्टेड मान्छे क्याबिनेट नजाने होइन, र प्रत्यक्ष चाहिँ राष्ट्रपति, मलाई लाग्छ यो चाहिँ बेस्ट मोडल हुनसक्छ भन्ने मेरो ओपिनियन हो।
जस्तो संविधान संशोधन अथवा पुनरावलोकनको कुरा गरिराख्दाखेरि अहिले भएको संविधानको सम्पूर्ण रिभ्यू गर्ने कि केही केही व्यवस्था जहाँ जहाँ समस्या देखियो त्यही मात्रै रिभ्यू गर्नु उपयुक्त हुन्छ, के देख्नुहुन्छ तपाईँ?
होइन, हाम्रो 9 वर्षको अनुभवले जहाँ जहाँ अप्ठ्यारा भएका छन्, जहाँ जहाँ हामीलाई अठ्याएको छ त्यसलाई चाहिँ फुकाउने हो।
जस्तो संविधान संरचनाका लागि, पुनर्संरचनाका लागि तपाईँले देख्नुभएको एज अ विज्ञको रूपमा र अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्दाखेरि कस्ता संरचना बनाउँदा चाहिँ त्यसले राम्रो काम गर्न सक्छ र कुन तहबाट कुन चरणबाट कसरी कसरी, जस्तो भाषाको कुरा होला, आर्थिक कुरा होला, सङ्घीयता सस्टेनेबिलिटीको कुरा होला, स्थानीय तह होला, यी सबै चिजलाई कसरी गर्दा कुन संरचनाबाट गर्दा चाहिँ ठिक हुन्छ?
होइन, हेर्नुहोस्, एउटा त तपाईँले भनेकोमा प्रोसेसको कुरा हो, अर्को भनेको कन्टेन्टको कुरा हो। प्रोसेसको कुरामा मैले तपाईँलाई भने नि, विज्ञ टिम बनाउने र त्यो विज्ञ टिमले देशभरि छलफल गर्छ, सबैसँग ओपिनियन लिन्छ, ओपिनियन लिएर त्यसलाई प्रिसाइज बनाएर होइन, त्यो चाहिँ तपाईँको कन्क्रिट बनाएर त्यो चाहिँ गभर्मेन्टलाई दिन्छ, गभर्मेन्टले त्यसलाई ओन गरेर पार्लियामेन्टमा लिएर जान्छ। यही हो। यसमा नेता सेताको, नेता भनेपछि सबै बुद्धि सर्वज्ञानी हुन्छ भने भ्रम नपाले हुन्छ होइन। त्यस कारणले नेता सेता त्यो चाहिँ रिभ्यू सिभ्यूमा बस्नु हुँदैन, त्यसको पार्टीको स्ट्यान्ड छ, आफ्नो एजेन्डा छ, गरे हुन्छ, एक्सपर्टलाई दिए हुन्छ भन्ने मेरो चाहिँ त्यो पहिलो ओपिनियन हो। कन्टेन्टको विषयमा आउनुहुन्छ भने मैले भने नि, संहिता छ तर संहिता नभए जस्तो फिल भएको छ, सेक्युरिटी एडमिनिस्ट्रेसनहरू केही ह्यान्डओभर भएको छैन। कतिपयले अब यहाँ यो संविधान रिभ्यू गर्दाखेरि संहिता नै फाल्ने हो कि भन्ने पनि त्यो खालको बुझाइ छ। केही फाल्ने कुराको लागि संविधान संशोधन गर्ने होइन, त्यसको प्र्याक्टिसमा भएको कमजोरीलाई, त्रुटिलाई सच्याउनलाई, यही सिस्टमलाई बलियो बनाउनलाई, मजबुत बनाउनलाई, त्यसलाई मोर व्यवहारिक बनाउनलाई, त्यो डेलिभरीमुखी बनाउनलाई, त्यो सुशासनयुक्त बनाउनलाई त्यसलाई चाहिँ सच्याउने हो कि।
अझ बलियो।
कतिपय कुरा कानुनमा बाट पनि सच्याउन सकिन्छ, कति कुरा संविधानले नै अप्ठ्यारा पारेको ठाउँमा त्यो अठ्याएको ठाउँमा त्यो चाहिँ झिक्दिने हो होइन, अथवा थप्नु परे चाहिँ थपिदिने हो कि। र त्यो कुरा चाहिँ के छ भन्दा एकदम सार्प कन्स्टिट्युसनल एक्सपर्ट भएको मान्छेले मात्रै बुझ्न सक्छ भन्ने मेरो बुझाइ हो।
जस्तो हामीले यो अहिले 3 तहको मोडल चलिराख्दा पनि जसरी स्थानीय तह जति इफेक्टिभ भयो, अहिले सबै स्थानीय तह त म भन्दिनँ तर अधिकांश स्थानीय तहले जनताको कुरा सुन्नेदेखि इफेक्टिभ रूपमा काम गर्नसम्मको काम अभ्यास गरेको देखिन्छ। त्यो हेर्दा प्रदेश र केन्द्र त जनताबाट टाढाकै कुरा भयो। त्यो हेर्दाखेरि अब संविधानमा पनि हामीले कतै न कतै स्थायी स्थानीय तह जस्तै स्थायी र कार्यकारी हुनुपर्छ भन्ने म्यासेज त आइराखेको होइन?
आइराखेको छ। त्यो तपाईँको कार्यकारी प्रमुख हेरौँ न, काठमाडौँको इक्जाम्पल देऊ न, बालेनको इक्जाम्पल होइन, एउटा बालेनले काठमाडौँको अनुहार त फेरेको छ होइन, त्यसको क्रिटिक्स होला, म मान्दिनँ भन्दिनँ, तर हेर्नुहोस् त सरसफाइहरू, बाटाहरू सबै फेरेको छ नि, अनुहारै फेरेको छ नि। त्यस कारण त्यो मोडलले त देखायो त, गर्न चाहने हो भने त सकिन्छ त, कुनै करप्सन कुनै क्वेसन छैन नि त्यहाँनिर होइन, डेभलपमेन्ट क्लियर छ नि, भिराएको छ त होइन।
छैन।
त्यस कारणले चाहने हो भने त सकिँदो रहेछ नि त होइन। त्यस कारणले उसलाई पावर पनि दिनु पऱ्यो, त्यो खालको एक्जिक्युटिभ रोल पनि दिनु पऱ्यो जस्तो मलाई लाग्छ। र पावर नदिँदाखेरि, त्यो रोल नदिँदाखेरि त्यो पोसिबल पनि हुँदैन भन्ने मेरो चाहिँ म तपाईँलाई अर्को पनि भन्छु। अब हेर्नु न, संविधानलाई मजबुत बनाउने भनेको संवैधानिक व्याख्याबाट हो। असंवैधानिक इजलास छ, मुद्दै फैसला होइन, 9 वर्ष भयो कुनै महत्त्वपूर्ण एजेन्डामा संविधानको व्याख्या गरेका छैन, अनि किन बनाएको त?
बस्दै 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 बस्दैन
अनि संवैधानिक इजलास हप्तामा 2 दिन बस्छ, बुधबार र शुक्रबार, अरू सबै जनताको अरू न्याय पाउने हकप्रति कुठाराघात हुन्छ।
न संवैधानिक इजलासले बस्छ न जनताले न्याय हुन्छ।
न संवैधानिक इजलासले डेलिभरी दिइरहेछ, अर्को मुद्दाहरूमा पनि ह्याम्पर भइरहेछ। अनि छुट्टै कन्स्टिट्युसनल बेन्च बनाए भइगयो नि, के अप्ठ्यारो हुन्छ? कमसेकम संविधानले त्यसलाई एउटा निकास दिन्छ, पोलिटिकल एजेन्डाहरू आउँदाखेरि त्यहाँ कन्स्टिट्युसनल पोलिटिकल एजेन्डाहरू आउँदा त्यहाँ जान्छ, छुट्टै हुन्छ, के फरक पर्छ? तपाईँको यत्रो 25,000 मुद्दा सुप्रिम कोर्टमा थन्किरहेछ,
5 जनाको एउटा न्यायाधीश त हो।
पाँचजना थपिन्छ नि, के फरक पर्छ र? त्यसले त देशलाई आर्थिक हिसाबले पनि फाइदा पुऱ्याउँछ, डेभलपमेन्टको हिसाबले, व्याख्याको हिसाबले, अनि अल्झाएर राखेर। सो संविधान संशोधन गर्दाखेरि यो विषयलाई पनि हामीले समेट्नुपर्छ।
जस्तो हामीले संहिताको प्रश्न अहिले नै अलिकति तपाईँले पनि कुरा गर्नु, संहिताको प्रश्न उठाउनेहरू पनि छन् र संहितालाई अधिकार भएन, संहिता त राखियो तर उनीहरूलाई सबैतिर हात बाँधेर राखियो, यो चिज चाहिँ फुकाउनुपर्छ भने अब संविधान संशोधन गर्दा संघीयता र केन्द्र स्थानीय तहको मिलाउने चाहिँ अब कस्तो हुनुपर्छ भन्ने लाग्छ?
यस्तो छ कि हेर्नुहोस्, स्थानीय तहलाई जति अधिकार दिएको छ त्यो पुग्ने छ, त्यसलाई थपिराख्नु पर्दैन। त्यसलाई मात्रै हामी प्र्याक्टिसमा छोडिदिने हो भने इन्डिपेन्डेन्ट उसले गर्न सक्छ। जस्तै अहिले स्थानीयलाई एउटा मात्रै समस्या के छ भने उसको प्रशासकीय अधिकृतले उसलाई अठ्याउने गर्छ। ओलीजीले के गर्नुभएछ, त्यही बालेनको प्रशासकीय अधिकृत नफेर्ने हो, अरू त केही छैन नि उसलाई गर्न सक्ने, होइन? फेर्नुहुन्छ 6 महिना 1 वर्षमा चित्त बुझेन भने, अरू ठाउँ त छैन उसलाई अठ्याउने, होइन? भन्दाखेरि त्यो कुरालाई पनि संस्थागत उसलाई ह्याम्पर नहुने गरी कसरी गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान पुर्याउनुपर्छ जस्तो मलाई। काम गर्न त दिनु पऱ्यो नि, प्रशासकीय अधिकृत फेरा फेरै गरेर हुन्छ। त्यस्तै तपाईँको के छ भन्दाखेरि प्रदेशलाई, होइन, प्रदेशमा तपाईँको कर्मचारी जानै मान्दैन, बस्नै मान्दैन। कर्मचारी लोकसेवाबाट उसले आफै हायर गरेर ल्याउन सक्ने कानुनै दिएको छैन, किन सङ्घबाट सचिव र मुख्य सचिवहरू पठाउने भनेर कानुनमा राखेको छ। अनि त्यहाँ के छ भन्दाखेरि कन्ट्रोल मेकानिजमले गरेको छ। तपाईँको पुलिस किन राख्नु पर्यो, शान्ति सुरक्षा त्यहाँ दिए भइगयो नि दिनु छ त संवैधानिक इजलासमा थन्किरहेछ नि आधा दर्जन मुद्दा त, होइन?
तपाईँहरूले मुद्दै पनि हाल्नुभयो नि।
त्यस कारणले अब डिएफओ छ प्रदेशमा त, मुद्दा चलाउने अधिकार केन्द्रमा छ। गुठी छ, गुठीको व्यवस्थापन प्रदेशमा छ, सबै मठ मन्दिर सङ्घबाट सञ्चालन हुन्छ।
सङ्घबाट सञ्चालन।
यस्ता थुप्रै कम्प्लिकेसनहरू छन् जसलाई हामीले कतिपय कुरा कानुनबाटै ह्यान्डओभर गर्न सकिन्छ, कानुन बनाएर, कतिपय कुरा थोरै संविधानमै टच गर्नुपर्ने हुन्छ। फङ्सन म के भन्छु भने यहाँ पनि संहिता फाल्ने राख्ने दुई थरीका छन्, होइन? म त्यो दुइटै कित्तालाई इन्डोर्स गर्दिनँ। ल उसलाई फुल पावर दिउँ, 10 वर्ष काम गर्ने अभ्यास हेरौँ, 10 इयर्समा उसले राम्रो अभ्यास गरेछ भने त्यसलाई राखौँला, नभए हटाउँला।
हेर उसको अभ्यास हेर, राखौँ,
जनतालाई इच्छा भन्यो भने त हटाउँछ त, होइन?
हटाउँछ त,
तर काम त गर्न दिनु पऱ्यो नि।
काम त दिनु।
अनि इक्जामै नदिकन फेल भयो भन्दिनँ, इक्जाम दिन दिनु पऱ्यो नि, लेख्न दिनु, कलम नदिने, कापी नदिने, इक्जाम हल नदिने, यो त फेल भयो भन्ने खालको वातावरण बनेको छ।
जस्तो अहिले अलिकति हामीले छोयौँ, जस्तो समावेशिताको कुरा हामीले जुन मकसदले लिएर आएका थियौँ, पिँधमा रहेका वर्गहरूलाई माथि ल्याउनेदेखि जुन तल रहेका वर्गहरूलाई पनि माथि ल्याउने, सबैलाई समान गराउने भन्ने सोच लिएर आएको थियौँ, त्यो हाम्रो सोच र संविधानमा राख्ने सोच र काम गराइ त उल्टो भयो नि।
ठ्याक्कै उल्टो छ। तपाईँको समानुपातिक समावेशी राज्य संरचना बनाउने भन्यौँ, अब ठ्याक्कै तपाईँको जिरो त म भन्दिनँ, लोकसेवाबाट मान्छेहरू आएका छन् विभिन्न निजामती सेवाहरूमा अहिले जाने हो भने फ्याट्टाफुट्टा सबै वर्ग समुदायका मान्छे एउटा दुईवटा अब देखिन थाले, पहिला जस्तो छैन। तर त्यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ र त्यो प्रभावकारी बनाउन चाहिँ कतिपय हामीले कानुनमा संशोधन, कतिपय संविधानमा पनि अब जस्तै जो अलरेडी इम्पावर्ड छ त्यसलाई किन चाहियो, जस्तै भनौँ न तराई मधेस वर्गकै ठुला भनिने जसको तपाईँको पहुँच छ, पावर छ, पहिलेदेखि इन्जोय गरेको छ, उनीहरूलाई उसलाई त्यो किन चाहियो, त्यो त त्यहाँको मुसहर चमार दलित समुदायलाई चाहिन्छ, होइन?
किन चाहिँ उसलाई फेरि फेरि त्यसले पाउनु पर्ने हो नि त त्यो।
त्यसले पाउनुपर्छ, त्यसमा कुनै दुई मत छैन, त्यसैले पाउनुपर्छ म त भन्नुहुन्छ। भनेको यो अलरेडी इम्पावर्डलाई होइन कि जो चाहिँ इम्पावर्ड छैन, होइन, त्यही ठुला वर्गमा पनि कोही लेस इम्पावर्ड छन् भने त्यसलाई दिँदा हुन्छ है, त्यसमा दुई मत रहेन, तर त्यो पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो संविधानमा हामीले मानवाधिकार आयोग बाहेकका त्यति धेरै आयोगहरू बनायौँ, ती आयोगहरूको अहिले काम गराइ हेर्दा अधिकांश कि डुप्लिकेसन, कि कामै गर्न नसके, कि ती आफैभित्र मारामार गरिराखेका देखिन्छ। यो हेर्दा हाम्रो त्यो परिकल्पना र अहिलेको काम गराइ मिलेको छ?
होइन, हेर्नु, संविधानले 10 वर्षपछि यो आयोगहरूलाई रिभ्यू गर्नुपर्छ भने संविधानमै लेखेको छ। अब 10 वर्ष पुगेको हटाइदिँदा हुन्छ। समावेशी आयोग भनेको छ, त्यसमा खसारे आयोग हो क्या, त्यो टिओआर पढ्नुभयो भने होइन, समावेशीको कुरा छैन नि त्यहाँ, खसारेको हकित, अनि खसारेको हकितको किन आयोग बनाउनु पर्यो?
छैन।
अलरेडी इम्पावर्ड कम्युनिटी छ, त्यो कम्युनिटीलाई बरु कर्णालीको लागि इकोनोमिक प्याकेजहरू दिए हुन्छ नि त।
भाइलेट भयो त मानवाधिकार आयोग छैन नि।
मानवाधिकार आयोग छँदैछ नि, थारू आयोग छ, मधेसी आयोग छ, विभिन्न आयोगहरू बनाएको छ। त्यो मलाई लाग्छ कि यो आयोगहरूभन्दा पनि त्यो कम्युनिटीलाई इम्पावर्ड हुने, हकहरू स्थापित हुने, इकोनोमिक प्याकेजहरू दिने 10 वर्ष, त्यो मलाई के लाग्छ भने त्यो संविधानमा अधिकार कटौती गर्दाखेरि एउटा एउटा दिदिउँ भन्ने हिसाबले ल्याएको हो। अब त्यो कन्टेक्स्ट रहेन, होइन, त्यस कारणले म चाहिँ त्यो पालिराख्नुपर्छ भन्ने विश्वास गर्दिनँ।
जस्तो हाम्रो संविधानमा हामीले प्रशंसा गरेको मौलिक हक यति धेरै छन् जुन अब कतिपय त अहिले पनि कानुनै बनेका छैनन्, कतिपय कानुन बने पनि कस्तो छ भने कानुन त बन्यो, नियमावली फेरि मन्त्रालयको सचिवले बनाएर मन्त्रालयको सचिवले आफ्नै कन्ट्रोलमा राख्यो।
हो,
आखिर सरकारले कन्ट्रोलमा राख्ने चिज हो भने त त्यो मौलिक हक बनाउनु राख्नुको के अर्थ रहन्थ्यो?
हेर्नुहोस्, यो के छ भने तपाईँलाई मैले चेक साइन गरेर दिएँ 1 लाखको, होइन, अनि मैले सिग्नेचर छोडेँ, तपाईँको 1 लाखको कुनै अर्थ छ?
छाट्न नपाएपछि त्यो पैसाको के अर्थ?
कुनै अर्थ छ? त्यस्तै हो, मौलिक हक धेरै दिएको छ अनि कानुन बमोजिम भनिदिएको छ तलपट्टि, अनि त्यही सचिवले बनाउने कानुन कुनै अर्थ छ?
कसको कानुन भन्दा त्यही सचिवले बनाउने कानुन,
ल मौलिक हक कार्यान्वयनको लागि हामी ऐन लिएर आयौँ, कहीँ पनि संविधानमा भएको कुरो कार्यान्वयन गर्नको लागि अब उसले नियमावलीले कन्ट्रोल गर्छ एक्जिक्युटिभ, होइन?
नियमावली बनाएर के अर्थ? किन चाहियो संविधान?
त्यस कारणले यो चाहिँ हाम्रो यो ठिक होइन। जे एब्सोल्युट राइट छ कन्स्टिट्युसनमा, फन्डामेन्टल राइट्समा, कन्स्टिट्युसनबाटै कार्यान्वयन हुनेछ, त्यसको लागि हामी यो ऐन सैन नियम डेलिगेटेड लेजिस्लेसन अन्तर्गतको यो आल्तु फाल्तु निर्देशिका कार्यविधिमा त म बिलिभै गर्दैन मलाई भन्नुहुन्छ भने। त्यो चाहिँ यो एउटा एउटा खुरापात ब्युरोक्रेट्सको हुन्छ, उसले कहाँ कहाँ घुसाउँछ, त्यसलाई म कहिले पनि त्यसलाई ट्रान्सपेरेन्ट मेथड पनि मान्दिनँ, म त्यसलाई कानुन पनि मान्दिनँ। त्यो हिसाबले भन्नुहुन्छ भने मैले संविधान र ऐन पार्लियामेन्ट, किनभने मैले ट्याक्स तिर्या रिप्रेजेन्टेटिभले त्यो बनाएको त्यसलाई मैले मान्नै पर्छ।
पार्लियामेन्ट हो।
तर डेलिगेटेड लेजिस्लेटिभ अथोरिटी एक्सर्साइज गरेर बनाएको कुराहरूमा त्यति धेरै चाहिँ मेन स्ट्रिमिङ एक्ट र संविधानले नै बोलिसकेको बेलामा उसले लेखेर कुनै अर्थ छैन, त्यो कुनै छाँटकाँट छ, म त्यसलाई मान्यता पनि दिँदैन धेरै ठाउँमा। त्यो हजुर हजुर
हामी संविधान बहसको कुरा गरिराख्दा अन्तिममा यदि संविधान रिभ्यू नै भयो, पुनरावलोकन नै हुने भयो भने तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय केही संविधान रिभ्यूमा हुन सक्ने खतरा केही देख्नुभएको छ?
होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने यो पेन्डोरा बक्स पनि बन्ने गर्छ। जसरी संविधान संशोधन हुँदाखेरि फेरि त्यही आन्दोलन फान्दोलन सडक, मेरो यो हक पुगेन त्यो हक पुगेन भन्ने खालको एउटा खतरा चाहिँ जहिले पनि हुन्छ। त्योप्रति हामी सचेत हुनुपर्छ। फेरि हामी देशलाई त्यही विभाजनमा, पोलराइजेसनमा, जातीयतामा लगेर कुनै काम छैन, होइन? मेरिट बेस लजिकल कुरा, एक्सपर्टिजले दिएको ओपिनियनको आधारमा रेसनल वाइज हामीले त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यही ती विषयप्रति फेरि त्यो एक्सट्रिमिजम, किनभने एउटा एक्सट्रिमिस्ट तब्का पनि पर्खेर बसेको अवस्था चाहिँ जहिले पनि छ, त्यस कारण त्यसले पनि ठाउँ नपाओस्। हामी रेसनल लजिकल डिबेट, संविधानलाई, यो संविधानको कोर भ्यालुजलाई प्रोटेक्ट गर्दै यसलाई अझ मजबुतका साथ कार्यान्वयन गर्नको लागि यसमा भएका व्यवहारिक कठिनाइहरूलाई हटाउँदै जाने भने म त्यसलाई त्यसरी हेर्छु।
त्यसका लागि केही मोडल अथवा केही विधिहरू हुन सक्छन्?
त्यो विधि मैले भने नि तपाईँलाई, विज्ञ committee, nation wise consultation, one round report, cabinet, अनि त्यसपछि बिल बनाएर पार्लियामेन्ट लैजाने। This is the best model. अनि 2/3बाट त्यसलाई इन्डोर्स गर्ने।
तपाईँलाई अन्तिम क्वेसन, यो संविधान संशोधनको कुरा 64 अघि, 84 अघि कि 84 पछि?
हजुर, मलाई लाग्छ कि अहिले चाहिँ यो ललिपप जस्तै छ, होइन? जसले साइन गरे सम्झौता यो सरकारमा आए तिनको पनि नियत यो गर्ने जस्तो छाँटकाँट देखिँदैन। भइराखोस्, गरिराखौँ, परिराखोस्। रात अघि अस्ति बोलेको मैले सुने त, यो आजको भोलि हुने कुरा होइन, गर्न खोज्यो भने त आजको भोलि हुने कुरा हो, नभए 10 वर्षसम्म पनि हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि यदि कमिटेड छ भने म तपाईँलाई के भन्छु, यो संविधानको रिभ्यू अथवा संशोधन अहिले गरेन भने अब यो संविधानले नै यिनीहरूलाई संशोधन गरिदिन्छ। त्यही भएर आफू संशोधन हुने होइन, आउन सक्छ।
त्यो चलन आउन सक्छ।
जनतामा तातिरहेछ, जनता इकोनोमिक सबै बिजनेसहरू डाउन भएको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, कुनै पनि व्यापारीले पैसा लिन चाहँदैन, यस इन्भेस्ट गर्न चाहँदैन, इन्भेस्टमेन्टको वातावरण छैन, अनइम्प्लोइमेन्ट बढेको छ, तपाईँको सटरहरू खसेको छ, मान्छेहरूको घरहरू लिलाम भइरहेछ, अनि इकोनोमिक स्टेबिलिटी नदिने सिस्टम ल्याएन भने त यिनलाई बस्न दिन्छ शान्त भएर? त्यस कारणले यिनले संशोधन गरे भने यिनकै संशोधन हुन्छ, सोचे हुन्छ।
रातो पार्टीसम्म आएर संविधान संशोधनको बहसमा भाग लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।